ल guys, good morning, it's me Jagat, welcome छ मेरो भ्लगमा। आज चाहिँ म पहाड जाँदैछु परिवार फ्यामिली नै। मौसम चाहिँ यस्तो धुम्म छ झापामा है। म चाहिँ बाटोमा देखाइरहेको छु। कोसेली चाहिँ मेरो पछाडि पुगेको छ, यहाँ भरेको छ कोसेली चाहिँ यति भरेको छ होइन। म जाँदैछु, अब सबैजना आउँदैछ पछाडि, कान्छी र फुच्चे जाँदैछु। यस्तो मौसम खराब छ आज, के भन्नु। राम राम, हेर त यो झापामै यस्तो छ भने चाहिँ कस्तो होला कि इलाममा, त्यही सोचिरहेको छु। थाहा छैन अब कस्तो हुन्छ, जाँदैछु। अब यहाँको 9:12 पनि भइसक्यो, म जाँदैछु। अब हेरौँ बाटोमा के के, बाटोमा त म देखाउँदैन, जब पहाड झरेपछि कहाँ कहाँ के कस्तो ठाउँ छ। यदि समयले साथ दियो भने, यो मौसमले साथ दियो भने म भिडियो बनाउँछु। झापाको हालै आज यस्तो धुम्म छ, राम रमेश, पुरै धुम्म। हामी यताबाट आएको, पुरै धुम्म छ। आउँदैछ दुईजना लथर लथर, लुगा सुगा टन्न लाएर गएको छौँ। अब पहाड पुगेपछि त लास्टै जाडो हुन्छ नि त हाम्रो ठाउँतिर त। अब म जन्मेको ठाउँमा विशेष चाहिँ होइन, त्यो चाहिँ एउटा जाँदैछु, अघि अघि बढ्दैछु। मौसम त र यहाँ खराब छ नि, पहाडतिर पनि पक्का 100% पहाडमा हुन त एकदम जाडो। यहाँ त ठिकै छ यतिको त, यतिको मौसम त यहाँ त झापामा खासै जाडो हुन मलाई त लाग्दैन, तर पहाडमा चाहिँ हेरौँ कस्तो हुन्छ।
यहाँबाट होइन, परबाट दामी आउँछ।
पर्खन अहिले परबाट खिच्छु। स्याउ खेती यो लसुने भन्ज्याङ आइसकेको छ, यो चाहिँ लसुने भन्ज्याङ हो।
मेरो
टक्कै यहाँ झरेर अब हामी यो बाटो जानुपर्छ।
विकृति गरिहाल्नुपर्छ हौ मेरो बुढोलाई चाहिँ।
टक्कै अब यो बाटो हामी जान्छौँ है। यस्तो भएको छ लसुने भन्ज्याङ चाहिँ अहिले। म चाहिँ कस्तो है, यो आइ त पुग्यो है। मलाई चाहिँ त्यो पहाडे मान्छेले त्यो बमी त्यो गरेर गरेर मलाई त कस्तो लागिरहेछ। हामी यहाँबाट रोड, मेन रोड छोडेर हामी चाहिँ यो लसुने भन्ज्याङको यहाँबाट यो बाटो जानुपर्छ। लगभग तल पुग्नु त लाग्छ हामीलाई आधी घन्टा, एक घन्टा, एक घन्टा लाग्दैन हुनुपर्छ। अनि त्यही हो, अब हामी जाँदैछौँ टकटक ओह्रालो। यो बाटो अब हिँड्नुपर्छ। यो गाडी जान्छ यहाँ, पिकअप लाइन जान्छ, तलबाट पनि जान्थ्यो, तर हामी चाहिँ अब तलबाट चाहिँ गयौँ न, म चाहिँ लसुनेबाटै जाने भन्ने हिसाबले। अहिले यहाँ चाहिँ चिया खेती गरिरहेको छ अहिले चाहिँ मान्छेहरूले। ल चिया होइन, चिया हो नि होइन, अरे टनेल पो छ त, चिया हो र हो नि। नजान, नानी जानु न यतिकै। चियाउ खेती हँ
स्याउ होइन यो,
के हो त? रातो चिया होला।
त्यो चाहिँ माटो जस्तै थियो हौ।
लु आइज, लु आइज, त चिन्दैन रातो चिया हो।
स्याउ खेती हौ,
च्याउ खेती हो, तर कुन चिया हो पनि थाहा छैन।
स्याउ।
चिया हो। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ हेर्नु। आमामा, म त कस्तो पो लाग्यो त यो ठाउँ त,
हाम्रो स्कुल अघिल्लो पछाडि
धेरै वर्ष पछाडि यो यात्रामा चाहिँ, त्यही भएर मलाई कस्तो कस्तो लाग्यो। जाने चाहिँ यस्तो छ, ठाडो छ नि पुरै। यो गाउँ चाहिँ आएको छैन हाम्रो, तल धेरै टाढो छ। ल हौ, लड्ला है नानीहरू, बिस्तारै हिँड्नु है।
यहाँबाट पहिरो गएको
पहिरो गएको अरे
अहिले त यो पनि उयो गरेछ, लाइनको पहिले थिएन त यहाँ पुल।
हो। कुच्चोहरू यस्तो फुल्न थालिसकेको छ।
आ छिटो हेर्नु न।
बाटो चाहिँ यस्तै छ।
हाम्रो बाटो चाहिँ यस्तो छ। आज हामी इलामतिर जाँदैछौँ। यो कालो छ इलाममा।
हाम्रो गाउँ चाहिँ विशेष गरेर याङ्रे भन्छ होइन, वार्ड नम्बर 7 हो पहिला, अहिले चाहिँ रोङ गाउँपालिका 3 पर्छ होला सायद।
साह्रो साह्रो
होइन, रोङ 3 होइन, यहाँको चाहिँ
रङ साह्रो।
मलाई लाग्छ है। यो बाटो हामीले श्रमदान धेरै गऱ्यौँ पहिला गाउँमा हुँदा, किनकि श्रमदानबाट पनि धेरै काम हुन्छ नि त। कुच्चोहरू चाहिँ यस्तो हुन्छ है पाहाडतिर चाहिँ। यो त सानो जङ्गल मात्रै, सानो मात्रै हो यो त। यस्तो भिरहरू, पाखाहरू, यस्तो जङ्गलहरू।
हेर्नु न, हामीले बनाएको
के बनाएको? बनाइस् तैँले।
यो ड्रइङ बनाइदिएको थिएँ म।
यो पुरै पिकअप जान्छ है यो बाटो, पुरै पिकअप जाने ठाउँ हो।
म पनि पिकक हो गाइस।
यस्तो हुन्छ यहाँ पाहाडतिर चाहिँ। यो अमेल्से हो यो। ऊ बाँदरहरू हेर न, बाँदरहरू, मङ्कीहरू,
उँभो पनि बादल
मङ्कीहरू हाम फालिरहेको छ। खोइ कहाँ
अघि काप्रिसक्यो।
हो र?
यस्तो पाउँछ यो बाँदरहरू, बाँदर लडी मर्ने भिर भन्छ नि मान्छेले, त्यही भएर यो बाँदर लडी मर्ने भिर चाहिँ यस्तोलाई भन्छ साथीहरू, हेर्नु है।
बाँदर हाम फाल्दैछ।
हाम फाल्दैछ बाँदर चाहिँ। यस्तै छ जन्मथलो। यो त नजिक हो भने त हाम्रो चोक निस्किन्छ यसरी,
तपाईँ यो बाँदरहरू कहिले लड्दैन रुखबाट?
लड्दैन नि, यिनीहरूको जन्मजातै त्यसरी हिँड्ने खालको।
बाँदर रुखबाट झरे पनि नि त्यो बाँदर बाँच्दैन अरे, मर्छ अरे।
ए
र बाँदरहरू रुखबाट झर्दैन।
पहाडको बाटो त यस्तै छ, तर रमाइलो छ है, राम्रो राम्रो छ गाउँको भाइब्स होइन। तर झापातिर चाहिँ धुम्म थियो, पहाडतिर चाहिँ पुरा यस्तो घाम खुलेको रहेछ है, घाम लागेको छ हल्का खुलेको छ, राम्रो लाग्यो मलाई। सायद मैले भिडियो बनाउनुलाई नै गर्दा होला। यता मृगहरू दिम्सीहरू पुरै पाउँछ यो जङ्गलतिर त, त्यस्तो ठाउँ हो नि त।
ए बादलहरू
यहाँको बादल त डराउँछ।
हेर्नु, बादलहरू
फेस यसरी गएको छ, तार चाहिँ यसरी जान्छ। बाटो यस्तो खोला खोल्सा तङ्गरा हुने चाहिँ यस्तो हुन्छ पहाडतिर। मजा आउँछ तर यस्तोतिर घाँस दाउरा गर्नु साह्रै रमाइलो लाग्छ मलाई त।
अनि बादल है छोडेर तपाईँलाई
अलमोस्ट यहाँबाट आधी घन्टाको बाटो त जङ्गल मात्रै छ, कहाँ कहाँ घर एक एउटा दुईवटा घर, एउटा घर भेटिन्छ नि, अब प्रायः जङ्गलै हो। त्यहाँबाट मात्रै गाउँ पर्छ, गाउँ चाहिँ हाम्रो चाहिँ पुरै गाउँ है। फेरि यो अघि मैले भिडियो गरेँ, यो ठाउँमा चाहिँ पहिला हामी गोक्लेटो चारोहरू खोज्नु कान्छीलाई लिएर आउँथेँ, बिहे गरेर नयाँसम्म त्यतिखेर। ऊ माथि एउटा घर थियो, त्यहाँ चाहिँ रहेनछ अहिले। एउटा घर छ, यो चाहिँ जङ्गलमै छौँ अझै हामी गइरहेको छौँ। यस्तो छ भिर पाखा यस्तो हुन्छ यहाँ चाहिँ जङ्गल चाहिँ पुरै जङ्गल छ। मैले बिचमा चाहिँ यो गरिनँ, त्यो हुन्छ। म अब देखाउँदै जान्छु बिच बिचमा काट्दै काट्दै है। म यो जङ्गल अब है र पहिला यो जङ्गल यस्तो घना पटार थियो यहाँ है। मान्छेले अहिले सबै यो गोलियाको सिस्टमले गर्दा जङ्गल यस्तो फडानी गरेको छ। वास्तवमा नगर्नुपर्ने हो यति साह्रो चाहिँ, किनकि अहिले पैसाको लोभले यसो गर्दा चाहिँ पछि के हुन्छ भने यहाँबाट पानी र छाया खोलाले त मान्छेलाई कति पालेको छ नि त, पानीको मुहानहरू सुक्ने पहिरो जाने सम्भावना चाहिँ धेरै रहेछ है। मैले त त्यो पो देखेँ, किनकि रुख त हल्का त छोड्नु त छोडेको रहेछ, तैपनि यति साह्रै त नगर्नु पर्ने हो, भविष्यलाई पनि हेर्दा चाहिँ है। मान्छे छैन र बेच्नु स्वाभाविक कुरा हो। यस्तो पटार हेर्नुहोस् है साथी, मेरो गाउँ चाहिँ यस्तै छ, गाउँ होइन यो मेरो गाउँ जाने बाटो हो होइन। यस्तो छ है जङ्गल, हेर्नु। म चाहिँ यस्तैमा बिलोङ गरेको मान्छे हो, त्यो भएर फेरि यस्तो ठाउँमा बस्नु यति मजा आउँछ होइन, के भन्नु। खानेकुरा नेचुरल, सबै नेचुरल पाउने क्या यो ठाउँतिर। ठाडो घाट टोपी नै झर्ला जस्तो हुन्छ ठाडो हेर्दा पनि। ए त्यो जङ्गल पटार पुरै भिडियो चाहिँ गरेको छुइनँ होइन, त्यही पनि किनकि अब धेरै भिडियो गर्दा लामो हुन्छ भनेर फेरि यतातिर हामी पुरा आउँथ्यौँ पहिला पहिला, दाउरा काटी हिँडेको यो भिरहरू हो सबै। यो डाँडाहरू त यस्तो बनाइसकेको छ। अब यो हाम्रो धेरै टाढो छैन, हाम्रो त यहाँबाट पारी यो पल्लो डाँडा उता त हो। गाउँ त राम्रो छ नि, फेरि यस्तो छैन नि। म चाहिँ पहिला होइन यो ठाउँतिर चाहिँ मेरो जन्मथलो बच्चैदेखि हुर्केको गाउँ ठाउँ हो, तर मेरो गाउँ चाहिँ आउनु नै बाँकी छ होइन। अनि तर हल्का यो चाहिँ अब हिँडिरहेको, यो अब यहाँबाट हामी हिँडेर जाने माथि बाटो निस्किँदा पनि होइन त्यस्तो ठाउँहरू हो नि त यिनीहरू, हामी खेलेर खाएर हुर्केको यो ठाउँहरू भन्दा हुन्छ है यो ठाउँहरू चाहिँ। तर हाम्रो गाउँ त मिलेको छ है फेरि, यहाँ अलैँची अदुवा कुचो अमिल्सो हर कुराहरू हुन्छ क्या यहाँ चाहिँ, नहुने केही पनि हुन्न। यहाँ भनेको किनेर खाने भनेको एउटा चामल मात्रै हो, अरू सबै तेलहरूदेखि लिएर सबै नेचुरल हो क्या यहाँ। त्यस्तो हुन्छ यो ठाउँमा चाहिँ, यस्तो छ। अब यो अब हल्का यहाँ अब यो ठाउँबाट पारी गएपछि म देखाउँदै देखाउँछु, बिच बिचमा देखाउँदै गर्छु है त, तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै जानु होला। यसो अमिल्सो त यता जता पाए त्यतै हो यहाँ त। ए अहिले त मान्छेहरू धेरै घरहरू यहाँ एउटा यो गैरी घर भन्छ, यहाँबाट घर छ, यति मात्रै चाहिँ निस्किनु, नभए जङ्गलको बाटै हो पुरै। अलमोस्ट हामी आइपुग्नु आँट्यौँ गाउँ चाहिँ। अब हल्का नजिक अगाडि है, अगाडि आएपछि हाम्रो गाउँ आयो। तर हल्का यहाँ चाहिँ फेरि उतो रहेछ कि अरे, हल्का बादल पो लागिरहेको छ हाम्रो गाउँतिर चाहिँ रहेछ जस्तो लाग्यो मलाई। स्पा यता त ढस्तै बनाएको रहेछ ठाउँ त।
ल फाइनली चौतारी आइपुग्यो है। अब बाटो हिँड्नुभयो, मैले बिचमा चाहिँ देखाइनँ। फाइनली हाम्रो चौतारा यहाँ आइपुगेको छ। यहाँ चाहिँ अब हाम्रो घर चाहिँ तल पनि छ, यहाँ पनि छ। यहाँ चाहिँ अहिले कान्छा कान्छी बस्छ भाइहरू, अनि तल चाहिँ हाम्रो दाईहरू बस्छ। फाइनली यो पनि यहाँबाट अब गाउँ सुरु हुन्छ। यहाँ चाहिँ चौतारे भन्छ। यहाँ चाहिँ यो बरहरू छ, पिपलहरू। यो ठाउँहरू चाहिँ आफू आमा मेन म जन्मेको ठाउँ चाहिँ यो हो। खासमा चाहिँ गाउँ याङ्रे भन्छ होइन। रमाइलो छ तर यति राम्रो छ होइन, बस्नुको लागि त मान्नै पर्छ यो ठाउँलाई। यहाँबाट त घरहरू सुरु भइहाल्छ नि अब। यहाँ हल्का घर छ यहाँ, यहाँ अलिक तलबाट पाहाडमा चाहिँ टाढा टाढा घर हुन्छ। यो चाहिँ दुध भर्ने संस्था, यहाँ दुध भरेको हुन्छ पुरा। गाउँ पाहाडतिर चाहिँ यस्तो गाउँ हुन्छ खासमा चाहिँ। यो चाहिँ पाहाडको गाउँहरू हो। हाम्रो चाहिँ यहाँ खासमा चाहिँ पहिला बसेको सबै हाम्रो बारीहरू चाहिँ यो पर्छ। आमामा यता त यस्तो ढुम्म पुरानो यो हाम्रो पहिलाको यो घरहरू चाहिँ यो खासमा चाहिँ। कोही छ घरमा? कोही छैन? यो हो उता भान्सा किचन, यो सबै हाम्रो बारीहरू पर्छ माथि। यो अलैँची बारीहरू यस्तो हुन्छ। यहाँ चाहिँ रोपेको हुन्छ पुरै अलैँची चाहिँ यसरी गुरान गुरानमा। यहाँबाट थुक्क गाउँ चाहिँ नदेखिने रहेछ, कुहिरोले गर्दा खिच्नु घर चाहिँ नहुने रहेछ। अब पुरानो यात्रा यार, यो गाउँघरको घरहरू त यस्तो हुन्छ नि त। मौरीको म छ, म पनि छ, मौरी छ र। आम्मा यस्तो गाउँघर कस्तो राम्रो देख्थ्यो यार। ढुम्यो नि। हुन्छ हुन्छ, बस्ने भन्दा पनि त्यो सामान छोड्दै छोड्दै जाने हो। उँधो यो पाहाडको पानी चाहिँ यो वर्षौँभरि यस्तै खुल्ला हो, यसरी आउँछ। यहाँ चाहिँ समस्या हुँदैन क्या। तल चाहिँ गर्नुपर्छ नि त हामीले, तिरेर पानीको पैसा कति तिर्नुपर्छ। यहाँ चाहिँ यसरी यो त सधैँभरि लाउनु त यसरी आएको आएकै। यो कान्छा भाइ ल लाग्यो है, म भरे निस्किन्छु। ल यस्तो नखोलेको यार गाउँ कति राम्रो थियो हाम्रो गाउँ। ल म गएँ ल भाइ, भरे आउँछु। त्यो त टिप्दै है सिस्नो चाहिँ, सिस्नो टिपेर यति राख्दै त कहाँ कहाँ खोजेर उयो घरमै हुन्छ नि त। केही कथमले कहीँ गएछ भने झुन्ड्याएर राख्दैन है फेरि सिस्नो यतातिर कता। इस यो पाहाडमा बेसारहरू यसरी रोप्छ, पुरै यो बेसार हो। ऊ त्यहाँ आलुहरू छ, पुरै यसरी रोप्छ। बाटोमा अब पुरै त खिचेन, ढुम्म छ यस्तो। यो पारी चाहिँ हाम्रो सबै पर्छ, पारीमा देखाउनु मिल्दैन। सागहरू यसरी, यो आलुहरू यसरी रोप्छ। आलुहरू प्रशस्तै हुन्छ कि आलुहरू त यहाँ। यो सबै आलुहरू पुरै यसरी रोपेको हुन्छ। यो त पनि आलुहरू हो। साग चाहिँ बिच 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 माथि माथि यसरी रोपिदिन्छ। हाम्रो सिस्टमै पाहाडको चाहिँ कुचो यो बारी बारीमा पुरै यस्तो बाटो चाहिँ यस्तो छ फेरि। अब ठुलो मूल बाटो हिँड्यो भने लामो पर्छ, सर्टकट बाटो हिँड्दा अप्ठ्यारो हुन्छ क्या। पाहाडको बाटो यस्तै हो। पुरै आलुहरू हुन्छ यसरी। सिमीहरू पहिला रोपेर हाम्रो कान्छी बिचरा हिँड्नु नसकेर गाह्रो भयो होला त, कति गाह्रो भइरहेछ। आउनु हिँड्नै होला त ढुङ्गा दुखेर धेरै गाह्रो भयो होला चाहिँ। ऊ हिँड्नु नसकेर यस्तोमा यस्तो अप्ठ्यारो बाटो छ, लड्नु खोज्दै आइरहेछ बिचरालाई गाह्रो छ। ल त यस्तै हो, अब के गर्नु। यसो यस्तो ढुम्म भइदियो यो दिनहरू नि, यस्तो हुन्छ। यहाँ चिप्लो भन्दा लडेर कहाँ पुग्छ। अन्त म होसियार, मलाई त कस्तो लाग्दैन। इस चट भुत्तिन्छ यसरी बाटोमा। यो सबै आलु हो। इस आलुहरू माथिबाट सिजनमा त पुरै हुन्छ आलु यहाँ त रोप्ने। यहाँ चियाबारी पनि हुन्छ हाम्रो गाउँतिर चाहिँ। हाम्रो पनि यहाँ पर छ पुरै, यहाँ पारिपट्टि चिया नै, चिया त अहिले चाहिँ यहाँ फाँडेको रहेछ, पुरै चिया छ हाम्रो पनि, बेच्छ घरमा। छ्या कस्तो हौ यो फेरि, म पर्छु क्या यिनीहरूको सामान बोक्ने चाहिँ फेरि नमिलेर फुच्चे फेरि दादा त हो। चियाहरू यस्तो हुन्छ। ओइ लड्ला छैन नि, अलि छेउछेउतिर नउभि। त्यहाँ गाउँतिर पनि चिया नै चिया छ नि, पुरै चिया बगान आउँछ नि यसरी, बगानै छ, यस्तो बगानै हुन्छ।
अहिले त
धन्न यहाँ उतो भएन नि त, नस्पतिको झ्याङ यो हजुर खौरेकोहरू चाहिँ सबै हाम्रो पनि छ, पर प्रशस्ति नस्पति त धेरै छ। सबै चिया बगानै छ यहाँ। तर अहिले चाहिँ किनभने अब यो काटेको छ नि त, यो छाँसेको रहेछ, कलम हानेको छ सबै, त्यही भएर यस्तो देखेको हो। भाइको घर निस्केर तल फुपू घर यहीँ मुनि हो, त्यहाँबाट अनि ठक्क हामी तल निस्किन्छौँ दाइको घर। दाइको घर निस्केर बाबुलाई दाइहरू सबैलाई भेटेर चाहिँ अनि फर्किन्छौँ। मूल बाटो यहाँ आयो, यो चाहिँ यताबाट घुम्नुपर्छ नि त, त्यही भएर हामी सर्टकट हिँडेको। मूल बाटो घुम्नु थाल्यो भने त दिनभरिमा पनि पुगिँदैन, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर सर्टकट हिँडेको गाह्रो पो भयो त एकदम। यस्तो छ, यस्तो हुन्छ पहाड चाहिँ। यही ठाउँ है म जन्मेर हुर्केको, सङ्घर्ष गरेर यताउता हिँडेको ठाउँहरू चाहिँ यिनीहरू हो। यस्तो उकालो हुन्छ, कुचो चाहिँ यसरी काटेर सुकाइन्छ है साथीहरू। यहाँ त बेला भइसक्यो, यति त्यतिको सुक्दै गएपछि चाहिँ त्यसलाई पछि बेच्नु लाने हो, क्विन्टल क्विन्टल बनाएर। गाउँघर चाहिँ यस्तो गाउँघर यति रमाइलो छ, राम राम। इस्कुसको माछा यस्तो हुन्छ हेर्नु, ठुलो पुरै यहाँ त भुइँमा झरिरहेको हुन्छ इस्कुस। अहिले यो फलिसकेको होला सायद, त्यही भएर यहाँ छैन। यस्तो हुन्छ माछ चाहिँ इस्कुसको पुरै। बाख्राहरू त घाँस त जता पाए त्यति प्रशस्ति हो, त्यही भएर बाख्राहरू पाल्नु इजी हुन्छ यहाँ चाहिँ। यस्तो गरेर चाहिँ म भिडियो बन्द गर्छु है। त्यही हो, अब कुकुर बाख्रा साख्रा काटेर कुखुरा सुकुरा काटेर खाइसक्यो। यहाँ चाहिँ सिस्नोको कार्यक्रम भइरहेछ अहिले, सिस्नो टिपिरहेको छौँ हामी। यस्तै छ यहाँ चाहिँ ढुम्मले यति ढुम्म छ, राम राम राम। यो घर चाहिँ यो हो, यहाँ यो भान्सा घर र यसको उँभो छ मूल घर। अनि यहाँ चाहिँ सिस्नो टिपको खोजीमा हो, सिस्नो टिप्दैछौँ, सिस्नो टिप्ने काम भइरहेछ। अलैँची यहाँ चाहिँ यस्तो ढुम्म यति छ, केही नदेख्ने भयो यहाँ चाहिँ मौसम चाहिँ। त्यही भएर हाम्रो साधुरामले पनि यो के अरे टुबक अरे नाम यसको, टुबक खतरा छ अरे यो कुकुर।
घर जाने बाटो यो हो त पहिलाको नि।
कुन यो होइन?
अनि
पहिला मेरो घर चाहिँ यता थियो, मेरो घर चाहिँ यहाँ तल थियो है पहिला। अहिले चाहिँ यो बारी भएको छ, यहाँ तल छ मेरो घर, पुरानो घर चाहिँ।
के को यो?
ढोडे
के खालको ढोडे?
यो उतो नि, यो ढोडे खतरा हो नि,
आजै सुन्दैछु।
सेतो ढोडे हो यो कान्छी।
अब अहिले लगेर के गर्नु अनि? हिउँदो पो हुन्छ।
कुराहरू अलैँचीहरूको बारी बारी।
पानीमा रोप्दा हुन्छ त, पानीमा रोप्दा
साधुराम छोड बाटो, साधुराम जा,
त्यो दिदी बाटो बिर्सेको त अब हेर्नु
यही हो, यही हो।
साधुराम बाटो छोड न हौ केटो, साधुराम बाटो छोड, छोड छोड बाटो छोड, बाटो टोक्नु त टोक्दैन नि यसले, बोलाउँ त, जा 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 हिँड हिँड। टुबकले अहिले फेरि मलाई बिताउँछ नि, गाह्रो पो छ त टुबकले बाटो त।
मुनि होइन होइन
हँ के अरे
बाटो
ए यहाँ भाउजूहरूको त्यस्तो हुन्छ। यहाँ चाहिँ घुरानमा पनि भाउजूले चाहिँ सिस्नो टिपिरहनु भएको छ। म त साथी सहायक मात्रै भयो। कतिको सिस्नो रहेछ भाउजू?
छैन नि अलिअलि मात्र किरा लागेको
ए हो र?
भयो। अल्छी लाग्दैन
लास्टमा थियो कि सबै बिचमा किरा लाग्यो।
ए
अब त पानी परेको मात्र
गाह्रो किरा लागेर साग चाहिँ यहाँ तल। आम्मो आलुबारी राम्रो आलुबारी रहेछ।
म त हेर्नु सक्ने छोरी क्या, अब त बिर्सेँ।
साग चाहिँ यस्तै छ,
मेरो नानी 1 वर्षको हुँदा लगेको होइन मैले, अनि थिएन 1.5 वर्षको।
हल्का साग टिप्नु हुन आइरहेको छ। आम्मा आलुबारी
अनि कति वर्ष भएपछि त म अनि तल बसेको।
आमामा
10 वर्ष
10 वर्ष भयो है हाम्रो कान्छी यहाँबाट गएको।
यहाँबाट बसाइगएको 10 वर्ष बसेको।
यही हो हाम्रो पहिले पुरानो घर, यहीँ थियो।
यही हो त नि, यही बारी होइन?
यहीँ थियो हाम्रो त्यही बारी काम।
अच्छा यही हो त नि, यही हो, यहीँ छ हाम्रो घर पहिला, यो बारीमा थियो। त्यहाँ अहिले चाहिँ भत्किसक्यो सबै। अहिले चाहिँ किनकि 10 वर्ष पछि छोडेको पनि यहाँबाट यस्तो छ, यहाँबाट आउँदा अम्सो बारी थियो। यहाँ बाटो चाहिँ अहिले सबै बारी फाँडफुँड गरेर अर्कै थियो पहिला त यहाँ।
अहिले दिउँसो पनि हिँड्दा अब अप्ठ्यारो।
ए कुचिङ बिरालो बिल्ली काले बिरालो है यो चाहिँ।
बच्चालाई लाग्छ होला नि त त्यो।
हामी चाहिँ अब घरमा आइसकेको छ, अब यहाँबाट जाने हो। मेरो दाइको घरमा आइसकेको छ। आज त लास्ट पानी परेर यहाँ पनि त्यस्तो छ, केही देखाउने ठाउँै छैन। त्यही भएर अब एकछिनमा घर लाग्ने हो। बाख्राको हाम्रो पहाडमा चाहिँ बाख्रा पाले चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, भालेहरू कत्रो छ।
ए यस्तो छ है
5 किलोको भाले होला यो, 5 किलोको यो राजा भाले। अनि यस बाख्राहरू हाम्रो अझै इस्कुसहरू, इस्कुस चाहिँ माछ चाहिँ यस्तोमा हुन्छ, यो चाहिँ पुरै हो, माछ अलिक मरिसकेको छ।
बाख्रा लाग्यो।
या यस बाख्रा यस बिहाएर यस बाख्राहरू राम्रो गोठमा त बाँकी छ ऊ बाख्रा त कति हो कति हो होइन, उम्लिँदा उम्लिँदा गरेको खोले पनि खान्छ है यिनीहरू त यस्तो छ। गाई बाख्रा अरू बाख्रा त बाँकी छ यहाँ। त्यो चाहिँ हाम्रो पहिला मै जन्मेको मै हुर्किएको ठाउँ यो चाहिँ जग्गाहरू हो होइन। यस बाख्राहरू यस्तो खोर बनाएर टक्क राखेको छ। ए खसीहरू छ यहाँ, ऊ खसीहरू ओ यस्तो छ बाख्राहरू चाहिँ। माउ बुढी माउ चाहिँ ठ्याक्कै तल हाम्रो घर जस्तै बोका खसीहरू यस्तो छ यो ठाउँ चाहिँ। त्यही हो, यता जङ्गल छ, अम्सोबारी सबै हो। यो बाँसघारीहरू छ यता, पुरै यस्तो छ ठाउँ हेर्नु है। म जन्मेको ठाउँ यो चाहिँ एकदम रमाइलो छ, यो सजीवन हो। पहिला यो त जमानामा हामी दाइ हामी 5 कक्षा पढ्दा होला यो लिएर रोपेको, अहिलेसम्म छ यो, धेरै वर्ष भयो यो गाईबस्तु गोठ घर। त्यहाँ आज ढुम्म भएर केही देखेन कि आज चाहिँ। यसो हाम्रो टुबक, ए टुबक अम्सो घाँस अब सुरु भयो यहाँ, अमेसोको घाँस चाहिँ सुरु भइसक्यो। त्यही हो यस्तै छ। अब राम्रो देखाउनु पाइनँ किनकि अब वेदरले यो खतम गर्यो नि त, वेदरले खतम गर्यो, त्यही भएर म भिडियो इन्ड गर्छु सायद, किनकि अब के देखाउने यस्तो छ त। अनि हाम्रो घर यहाँबाट फेरि टाढो 10-15 मिनट लाग्छ अर्को गाउँ चाहिँ घर चाहिँ फेरि 5 मिनट 10 मिनट लाग्छ हिँडेर, टाढै हुन्छ। यो त सबै हाम्रै अंश पर्छ नि त, यो टोटल हाम्रै बारी पर्छ टोटल। अब यहाँदेखि लिएर ऊ पारी यहाँबाट त म देखाइदिन्थेँ होइन, ठुलो एरिया छ जङ्गलहरू त हाम्रो यहाँ प्रशस्ति छ गरी खानुको लागि चाहिँ, गर्नेलाई चाहिँ यहाँ प्रशस्ति छ गर्ने मान्छेको लागि चाहिँ। घाँस दाउरा गरेर बाख्रा पालन गरेर भने यो ठाउँमा हल्की हुन्छ हौ। बाख्रा गोठ गोठमा छ पुरै, यता खोरमा त भइहाल्यो, यता पनि टन्न सबै बिहाको बच्चाहरू छ, बिहाको बच्चाहरू सबै यस्तो यस्तो गोठ मुनि मुनि तल बाख्राहरू सबै हो टोटल। यसरी बाख्राहरू चाहिँ यहाँ यतैभरि छ होइन, उता उता उतै छ। त्यही अब म यहाँ भाउजू चाहिँ यहाँ झार डल्लो खालको स्कुल चाहिँ यहाँ रहेछ। यो खतरा हो, यो खतरा हुन्छ यो त, त्यत्रो फल्छ दसैँ तिहारमा गुलियो हुन्छ यो त। हामी घर हो, पाहाड घर यस्तो हुन्छ मौसम सब। त्यही अब म पनि एकछिनमा फर्किन्छु, त्यही यति भन्दा म अब मेरो भिडियो सायद यहीँ नै अन्त्य गर्छु होला, किनकि अब यहाँ भिडियो गर्ने उतै भएन, आज वेदरै भएन, वेदर मौसम राम्रो छैन, मौसम नराम्रो भएको कारणले यहाँ पनि शीत झरिरहेछ। त्यही भएर यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू जहाँबाट जुन ठाउँबाट हेऱ्यो भने तपाईँहरू सचेतन खुसी रहनुहोस्। जय नेपाल।